नमस्कार। कार्यक्रम मिरमिरे वार्तामा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता काशीराम जैसी। कार्यक्रम मिरमिरे वार्ता रेडियो मिरमिरे 89.4 मेगाहर्ज र mirmireonline.com मार्फत तपाईहरू विश्वभर हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम मिरमिरे वार्ता समयअनुसारको समय अनुकूल वार्ता गर्ने कार्यक्रम हो। यस कार्यक्रममा हामी समय अनुसारको कहिले समसामयिक विषय, राजनैतिक, शैक्षिक, त्यसैगरी विभिन्न क्षेत्रसँग रहेर हामी विविध विषयमा कुराकानी गर्ने गर्छौँ। आज हामी यस्तै विषयमध्येको एउटा विषय राजनैतिक र शैक्षिक विषयलाई समेट्ने प्रयास गर्नेछौँ। यति बेला नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अनेरास्ववियु क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन एकदमै घर दैलो सङ्घारमै आइपुगेको छ। यसै सन्दर्भमा विभिन्न प्रतिनिधिहरू र उम्मेद्वारहरू पनि एकदमै निर्वाचन हुन्छ भन्ने किसिमले अगाडि बढिराख्नु भएको छ। के 32 वर्षीय उमेर हद लागू भइसकेपछि अब साँच्चै अखिल क्रान्तिकारीमा साँच्चै निर्वाचन होला त? के योभन्दा अघिल्लो पटक रद्द भएको निर्वाचन जस्तै जुन सम्मेलन रद्द भयो त्यस्तो अवस्था आउँछ कि आउँदैन? यिनै विषयमा रहेर आज हामी अनेरास्ववियु क्रान्तिकारीका उम्मेद्वारसँग हामी आज विशेष कुराकानी गर्नेछौँ, जसका लागि हामीले आज हाम्रो स्टुडियोमा निम्त्याइसकेका छौँ अनेरास्ववियु क्रान्तिकारी प्रदेश नम्बर 1 बाट उपमहासचिव पदका लागि आफ्नो उम्मेदवारी दर्ता गर्नुभएका रबिन खम्बु राईलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। हामी उहाँलाई ढिलो नगरी स्वागत गर्नतर्फ लाग्छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू 23औं राष्ट्रिय सम्मेलनको सङ्घारमा हुनुहुन्छ।
हजुर।
2 दिनपछि मात्र तपाईँहरूको निर्वाचन प्रक्रियामा 32 वर्षीय उमेर लागू भएपछि अब निर्वाचन हुँदैछ, होइन त?
निर्वाचन हुँदैछ, हजुर।
कतिको ढुक्क हुनुहुन्छ?
ढुक्क छु।
ढुक्क हुनुहुन्छ?
ढुक्क छु, निर्वाचन हुन्छ।
अब पहिलेको जस्तो रद्द हुँदैन?
हुँदैन। पहिले केही विषयहरू थियो जहाँ हामीले पहिले विधान सम्मेलन गर्नु पर्थ्यो। हामीले विधान सम्मेलन र राष्ट्रिय सम्मेलन एकैचोटि गर्ने भएको हुँदाखेरि तपाईँको त्यहाँ केही विषयहरू तपाईँ चाहिँ विवादित बन्न पुग्यो। जस्तो उमेर हद लाउने कि नलाउने भन्ने विषय त्यो विवादमा आउँदाखेरि त्यति बेलाको राष्ट्रिय सम्मेलन स्थगित हुन पुग्यो। र त्यो मात्रै होइन, त्यो बेला चाहिँ तपाईँ चाहिँ एकदमै धेरै चाहिँ तपाईँ चाहिँ प्राकृतिक विपद आइपरेको थियो होइन, जहाँ चाहिँ तपाईँको चाहिँ बाढी पहिरो गएर तपाईँको चाहिँ आम नेपाली जनताहरू, नेपाली नागरिकहरू विक्षिप्त बनेका थिए। र त्यो सँगसँगै तपाईँको नेपालको चाड दसैँ पनि आइसकेको कारणले गर्दाखेरि केही सम्मेलन लम्बिने देखियो। त्यसो हुँदाखेरि ठ्याक्कै प्रतिनिधिहरू चाडमा घर जानको लागि असहज हुने भएको हुनाले त्यो बेला स्थगित भयो, अब हुँदैन।
तपाईँले भने जस्तो बाढी पहिरो, दसैँ तिहार, चाडपर्वले गर्दा रद्द भएको हो र?
होइन, रद्द हुनुमा मैले अघि भने केही उमेर हद लगायतका केही विवादित विषयहरू थियो। त्यो कारणले गर्दाखेरि त्यसलाई सही ढङ्गबाट निकास त्यो सम्मेलनबाट त्यति बेला तत्कालै दिन नसक्दाखेरि स्थगित भएको हो। तर केही लम्बाएर त्यो बेला एक दिन दुई दिन थपेर म्याद थपेर सम्मेलन सम्पन्न गर्न सकिन्थ्यो। तर सम्मेलन हामीले गर्दै गर्दाखेरि चाड मुखैमा आइसकेका कारणले गर्दाखेरि प्रतिनिधिहरू घर नपुग्ने स्थिति भएकोले स्थगित भएको हो।
अखिल क्रान्तिकारी भन्ने बित्तिकै के सम्झिनुहुन्छ तपाईँ?
हजुर अखिल क्रान्तिकारी भनेको एउटा नेपाली विद्यार्थी आन्दोलनको एउटा शक्तिशाली एउटा सडकबाग सङ्गठनको रूपमा स्थापित भएको छन् र यो सङ्गठनले आज विद्यार्थीहरूको एजेन्डालाई, शैक्षिक एजेन्डाहरूलाई चाहिँ सशक्त रूपमा अगाडि बढाउने सन्दर्भमा होस्, चाहे नेपाल सरकारहरूले र राज्यबाट हुने विभिन्न किसिमको विकृति विसङ्गति होइन, शैक्षिक दलाल माफियाहरूलाई खबरदारी गरेर ठिक ठाउँमा चाहिँ ल्याउने सङ्गठनको रूपमा म चिन्छु।
ठिक ठाउँमा ल्याउने। तपाईँले भने जस्तै अखिल क्रान्तिकारी सडकको बाघ हो।
हो।
जुन दृश्य हामीले तपाईँहरूको जुन रद्द र स्थगित भएको सम्मेलन थियो, त्यहाँ देखिएको दृश्य साँच्चै क्रान्तिकारी कुर्सी तोडफोड गर्ने, सडकमा ढुङ्गा हान्ने हो?
हजुर, होइन, त्यो बाहिर जसरी प्रचार गरियो होइन, जसरी तपाईँ चाहिँ त्यो कुर्सी तोडफोड भयो इत्यादि चाहिँ भयो भन्ने खालको कुराहरू आयो। बाहिर आए जसरी तपाईँ चाहिँ हल्ला भए जसरी तपाईँ चाहिँ त्यो बन्द सत्र हलमा तपाईँको भएको होइन। तथापि पनि के चाहिँ हो भनेदेखि प्रतिनिधिहरू अघि मैले भने होइन, तपाईँ चाहिँ सम्मेलन असोजको 10 गतेबाट सुरुवात भयो होइन, 13-14 गतेसम्म पनि तपाईँ चाहिँ सम्मेलनले निकास दिन नसक्दै गर्दाखेरि प्रतिनिधिहरू केही आक्रोशित हुनु स्वाभाविक हो।
होइन। त्यसो भएको हुनाले केही आक्रोशित प्रतिनिधिहरूले नाराबाजी गरेको सत्य हो।
त्यो सत्य भइरहँदा तपाईँले अहिले चाहिँ तपाईँ उम्मेदवार हुनुहुन्छ, त्यो बेला तपाईँ म उम्मेदवारी दिन्छु भन्ने पक्षमा हुनुहुन्थ्यो?
हजुर, म त्यो बेला पनि उपमहासचिव पदको चाहिँ प्रदेश नम्बर 1 बाट तयारी गरिरहेको थिएँ। त्यो बेला पनि उम्मेदवारको रूपमा म अगाडि बढेको थिएँ।
अहिले तपाईँले केमा उम्मेदवारी दिनुभएको?
मैले प्रदेश नम्बर 1 बाट उपमहासचिव पदमा मैले उम्मेदवार दिएको छु।
तपाईँको उम्मेदवारी किन र केका लागि? अखिल क्रान्तिकारीमा के साँच्चै तपाईँको खाँचो हो?
हो, अखिल क्रान्तिकारीलाई नयाँ ढङ्गबाट नयाँ दिशाबाट लानका लागि साँच्चीकै अखिल क्रान्तिकारीलाई विद्यार्थी माझमा सङ्गठन पुर्याउनको निम्ति र शैक्षिक विकृति र विसङ्गति, शैक्षिक दलाल माफियाहरूको अन्त्य गर्नको लागि र जति पनि तपाईँ चाहिँ शिक्षा क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्न, खबरदारी गर्नका लागि र शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा निःशुल्क गराउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ होइन। यो शिक्षा र स्वास्थ्य जस्तो एकदमै संवेदनशील विषयवस्तुहरू आज तपाईँको के छ भनेदेखि आज कतिपयले तपाईँ चाहिँ चाहेर पनि आफूले चाहेका विषयहरू पढ्न पाइरहेको छैन होइन। आज कुनै गरिबी जनताहरू उपचार नपाएर होइन, आज त्यत्तिकै तपाईँ चाहिँ हस्पिटलमा उपचार नपाएर छटपटाएर मर्नुपर्ने बाध्यता छ। त्यसको अन्त्य गर्नको लागि हामीले म उपमहासचिव पदमा उठ्दै गर्दाखेरि मैले जितेँ भनेदेखि पूर्ण शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील आधारभूत कुराहरूलाई चाहिँ निःशुल्क गराउनुपर्छ भन्ने को लागि मेरो उम्मेदवारी हो।
जब उम्मेदवार भइन्छ तब तपाईँहरूलाई नेताहरूलाई के आउँछ भन्दा हामीले यो यो एजेन्डा बोक्नुपर्छ, तर जित्यो भने बिर्सिनुहुन्छ नि, होइन?
हजुर हजुर, होइन, हामीले खास गरी त्यो गर्नकै नलागी मेरो उम्मेदवारी त चाहिँ हो। मैले जितेँ भने मैले घोषणा गरेका चिजहरूलाई तपाईँ चाहिँ घोषणाको रूपमा मात्रै होइन, जितेर आएँ भनेदेखि फेरि पनि तपाईँसँग कुराकानी गरौँला। 2 वर्ष कार्यकाल हुन्छन्, त्यो 2 वर्ष कार्यकालभित्र होइन आफै फेरि यो सङ्गठनले तपाईँ चाहिँ लागू गर्ने त होइन, यो त एउटा दबाब समूह हो सङ्गठन भनेको त। त्यसो भएको हुनाले हामीले राज्यलाई खबरदारी गर्ने र निःशुल्क रूपमा चाहिँ शिक्षा र स्वास्थ्य लगायतका विषयहरू चाहिँ निःशुल्क गर्नुपर्छ भनेर हामी एकदम प्रतिबद्धताका साथ लाग्छौँ।
तपाईँले यो भनिरहँदा जुन रूपमा रबिन खम्बु राई तपाईँको उम्मेदवारी छ, तपाईँले उम्मेदवारी दिनुभन्दा अगाडि विद्यार्थी आन्दोलन र विद्यार्थीको निमित्त गरेका एक दुई कार्य बताउन सक्नुहुन्छ आज?
हजुर हजुर, मैले विद्यार्थी आन्दोलनमा गरेको, शैक्षिक आन्दोलनमा गरेको थुप्रै उदाहरणहरू छन् होइन।
1 2 3 गरेर बताउन सक्नुहुन्छ?
जस्तो मैले तपाईँ चाहिँ म अलिक बढी तपाईँ चाहिँ भूगोल केन्द्रित भएको कारणले गर्दाखेरि होइन म खोटाङ जिल्लाबाट प्रतिनिधित्व गर्छु।
खोटाङकै लागि पनि केही गर्नुभयो?
आज खोटाङ जिल्लामा तपाईँको हेर्ने हो भनेदेखि हिजो आजभन्दा 6-7 वर्ष अगाडि जो चाहिँ तपाईँ चाहिँ एसएलसीको सर्टिफिकेटहरूमा चाहिँ के गर्थ्यो भनेदेखि मनपरी शुल्कहरू थियो क्या होइन। कुनै विद्यालयले तपाईँ चाहिँ 5000सम्म लिने, कुनै विद्यालयले 200मा तपाईँको लिने, ती चिजहरूलाई समान रूपमा जिल्लाव्यापी रूपमा चाहिँ सम्मान हुनुपर्छ भनेर त्यो आन्दोलन मैले स्थापित गरेर अगाडि बढाएको थिएँ। अनि त्यसै गरी जस्तो तपाईँ चाहिँ भवनहरू, शैक्षिक भवनहरू तपाईँको सही समयमा तपाईँ चाहिँ लानु नसक्ने, के अरे बनाउनु नसक्ने होइन, सही टाइममा चाहिँ नबनाउने, त्यस्तोलाई खबरदारी गरेर सही ढङ्गबाट चाहिँ त्यो भवनहरू चाहिँ तपाईँको बनेको चिजहरू छन् होइन। र थुप्रै तपाईँको त्यो चाहिँ तपाईँको उदाहरणहरू विद्यार्थी आन्दोलनमा अगाडि बढाउन लागि विद्यार्थीहरूको पक्षमा होइन, र तपाईँको ट्युसन पढाउने सन्दर्भमा फ्री ट्युसन हामीले चाहिँ विद्यार्थीहरूलाई तपाईँको हामीले दिक्तेल बजारमा हामीले पढाएको छौँ होइन। एसएलसी फेरि एसईमा जो सहभागी विद्यार्थीहरू हुन्छन् उहाँलाई हामीले त चाहिँ निःशुल्क ट्युसनको हामीले व्यवस्था हाम्रो सङ्गठनबाट हो हामीले गरेको छौँ।
तपाईँले गर्नुभयो।
त्यसै गरी तपाईँ चाहिँ हामीले विद्यार्थीहरूको पठन संस्कृति आज तपाईँ चाहिँ खस्कँदै गएको छ, पठन संस्कृतिको चाहिँ विकास गर्नुपर्छ भनेर मैले आज होइन 10-11 वर्ष अगाडि नै तपाईँको चाहिँ एउटा तपाईँ चाहिँ पुस्तकालय निर्माण गरेको थिएँ होइन। र पुस्तकालय तपाईँ चाहिँ त्यो समयक्रममा तपाईँको त्यो कति त्यो अहिले चलिरहेको छैन होला, तर एउटा हामीले तपाईँको एउटा संस्कृतिको एउटा अभ्यास हामीले गर्न खोजिरहेका थियौँ।
तपाईँ अखिल क्रान्तिकारीमा जोडिनु भएको कसरी र कहिले?
म अखिल क्रान्तिकारीमा जोडिएको विषयहरू चाहिँ फरक छ। म एकताबाट आएको हो। योभन्दा अगाडि म तपाईँ चाहिँ फरक सङ्गठनमा फरक पार्टीको जिम्मेवारी भूमिकामा थिएँ र फरक ढङ्गबाट चाहिँ फरक सङ्गठनबाट विद्यार्थी आन्दोलनलाई अगाडि बढाइरहेको थिएँ। र म पछि 2079 कार्तिक 17 गतेबाट चाहिँ हामीले त्यो पार्टी त्यो सङ्गठन अबले चाहिँ तपाईँ चाहिँ देशको परिवर्तनमा अब योगदान गर्न सक्दैन, त्यहाँबाट हामीले अगाडि बढ्न सकिँदैन भन्ने निष्कर्षका साथ साँच्चीकै अब नेकपा माओवादी केन्द्रले 10 वर्ष जनयुद्धमा होइन प्राप्त गरेको तपाईँको चाहिँ उपलब्धिहरू आज गुम्ने खतरामा छ। जस्तो आज गणतन्त्र विरोधीहरू सडकमा हामीले देखिरहेको छौँ, आज पहिचान विरोधीहरू हामीले देखिरहेको छौँ, आज चाहिँ तपाईँ सङ्घीयता विरोधीहरू देखिरहेको छौँ, आज समानुपातिक समावेशी विरोधीहरू हामीले देखिरहेको छौँ, जसले आज तपाईँ चाहिँ तलभन्दा तल समाजका पितमा रहेको वर्गलाई, समाजलाई, समुदायलाई त के छ भनेदेखि राज्यको एउटा तहमा लिएको छ नि त। अनि त्यो नेकपा माओवादी केन्द्रको 10 वर्ष जनयुद्ध नभएको थियो भनेदेखि, त्यसको जगमा 62-63 सालको जनआन्दोलन नभएको थियो भनेदेखि त्यो सम्भव हुँदैन थियो। अब हामीले त्यसलाई जगेर्ना गर्नुपर्छ है, संस्थागत गर्नुपर्छ र थप उपलब्धिको लागि अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले त्यो पार्टी परित्याग गरेर तपाईँ चाहिँ नि यता आइयो।
तपाईँले भन्नुभयो फरक सङ्गठनबाट आएँ र तपाईँ नै भन्दै हुनुहुन्छ यति बेला जुन रूपमा 10 वर्ष जनआन्दोलनको विभिन्न किसिमको विरोध भयो, विरोध हुँदाहुँदै तपाईँ अखिल क्रान्तिकारीमा आउनु जरुरी थियो र?
हजुर, हो, जरुरी थियो। र अब अखिल क्रान्तिकारीबाट होइन
त्यो आलोचना खेप्दा खेप्दै अरूले दोष लगाइरहँदा रहँदै पनि तपाईँ आउनु उपयुक्त थियो?
हो थियो। अब परिवर्तनकारी शक्तिहरू होइन, अब परिवर्तनकारी शक्तिहरू अब एक ठाउँमा उभिनुपर्छ।
आफूमाथि दोष थुप्रिन्छ भन्ने लागेन?
अब गणतन्त्रवादी, सङ्घीयतावादी शक्तिहरू तपाईँको के छ भने एक ठाउँमा आउनुपर्छ। त्यो भनेको चाहिँ तपाईँ नेकपा माओवादी केन्द्र नै हो भन्ने बुझाइका साथ म त्यहाँ आएको हो। अब हामी एक ठाउँमा आउन सकेन भने जनताले लडेर लिएको परिवर्तनहरू होइन गुम्न सक्छ है, त्यसमा खतराको सङ्केत छ है भन्ने बुझाइका साथ म आएको हो। र यो मिडिया मार्फत तपाईँको सम्पूर्ण अग्रगामी, परिवर्तनशील, क्रान्तिकारी विद्यार्थी सम्पूर्ण साथीहरूलाई अखिल क्रान्तिकारीमा, नेकपा माओवादी केन्द्रमा हामी जस्तै समाहित हुन पनि अपिल गर्न चाहन्छु।
तपाईँ जब क्रान्तिकारीमा, अखिल क्रान्तिकारीमा आउनुभयो, तपाईँ आइसकेदेखिका आजसम्म तपाईँले विद्यार्थीका मुद्दा के के देख्नुभयो? अखिल क्रान्तिकारीमा के गर्नुपर्छ तपाईँहरूले? अब आउने नयाँ कमिटीले के गर्नुपर्ने जस्तो लाग्छ?
पहिलो कुरा त हामी हिजो बाहिर सङ्गठनको बाहिर, हामी सङ्गठनभन्दा बाहिरबाट बसेर हेरिरहँदै गर्दाखेरि पनि होइन, नेकपा माओवादी केन्द्र अर्थात् नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन अखिल क्रान्तिकारीले त होइन जनवादी शिक्षा नीति लागू गर्नुपर्छ भनेर चाहिँ तपाईँको के छ भनेदेखि भन्दै आएको हो नि त होइन। तर अखिल क्रान्तिकारीले कहिले पनि जनवादी शिक्षा नीति चाहिँ यही हुन्छ है, यही हो है भनेर चाहिँ तपाईँको ल्याउन सकेन अथवा लागू गर्न सकेन होइन। हाम्रै पार्टीको थुप्रै तपाईँको शिक्षा मन्त्रीहरू भए रहँदाखेरि पनि चाहिँ तपाईँको त्यो जनवादी शिक्षा नीति त के हो त, लागू गर्न सकिएन नि त। अनि त्यसो भएको कारणले गर्दाखेरि आज जनवादी शिक्षा होइन, अब समाजवादी शिक्षा नीति लागू गर्नुपर्छ है, अब समाजवादी शिक्षा नीति सम्भव छ है भनेर हामीले चाहिँ नि समाजवादी शिक्षा नीतिको नारा अगाडि सारेको छौँ। हामी सङ्गठन हामी यो सम्मेलनबाट जितेर आइसके पछाडि सबैभन्दा पहिले हामीले गर्ने काम भनेको समाजवादी शिक्षा नीतिको फ्रेमवर्क तयार गर्ने र त्यो अनुसार चाहिँ राज्यलाई होइन समाजवादी शिक्षा नीति यो ढङ्गबाट चाहिँ लागू गर्न सकिन्छ, लागू गर्नुपर्छ भनेर राज्यलाई हामीले दबाब दिने, हामी प्रदेश सरकारसँग चाहिँ तपाईँको समन्वय गर्ने र स्थानीय तहमा पनि चाहिँ आफ्नो अनुकूलमा जस्तो अब चाहिँ तपाईँ चाहिँ पहिले त के छ के त भनेदेखि देशभरिको विद्यार्थीहरूले तपाईँको चाहिँ एउटै कोर्स, एउटै पाठ्यपुस्तक पढ्नु पर्थ्यो होइन। तर अब चाहिँ तपाईँको के छ भने हरेक ठाउँहरूमा स्थानीय तहहरूले स्थानीय अनुकूलतामा त त्यो शिक्षा तपाईँको दिन सक्ने व्यवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले देशभरका पालिकाहरूसँग चाहिँ कोअर्डिनेसन गरेर, समन्वय गरेर त्यहाँको आवश्यकतालाई हामी हेरेर त चाहिँ के छ भनेदेखि त्यो समाजवादी शिक्षा नीति अनुसार हामीले त्यो शिक्षा नीतिमा हामी जोड गर्छौँ, जोड दिन्छौँ।
तपाईँले यो भनिरहँदा विद्यार्थी आन्दोलन, तपाईँहरूले अझै भन्नुहुन्छ अखिल क्रान्तिकारी सडकको बाघ, सडकको बाघ भइरहँदा तपाईँहरू विद्यालयमा जाने चन्दाका विषयहरू पछिल्लो समय यत्रतत्र देखिन्छन् नि, अखिल क्रान्तिकारी पनि त्यो भित्र पर्छ होइन?
हो, होइन, कुनै व्यक्ति विशेषले चन्दा सायद माग्न सक्छ, माग्यो होला, उठायो होला, तर अखिल क्रान्तिकारीले संस्थागत ढङ्गबाट हामीले त्यस्तो चन्दा आतङ्क चाहिँ तपाईँ चाहिँ मचाएको छैनौँ। तथापि सम्मेलन सम्पन्न गर्नको लागि तपाईँ चाहिँ तपाईँहरूलाई थाहा छ होइन, खर्चहरू तपाईँ चाहिँ हुने गर्छ, लाग्छन्। तथापि हामीले तपाईँ चाहिँ चन्दाको सन्दर्भमा चन्दा होइन, हामीले चाहिँ तपाईँ चाहिँ कहीँ कतै चिनेका जानेकाहरूलाई तपाईँ चाहिँ सहयोग स्वरूप हामीले त चाहिँ मागियो होला, तर चन्दा हामीले उठाएको छैनौँ।
के क्रान्तिकारीहरू आफै स्वरोजगार हुन सक्दैनन्?
सक्छ
तपाईँहरूले विद्यार्थीहरूकै मुद्दा लिने, विद्यार्थीहरूलाई स्वरोजगार नबनाउने पनि हुन्छ?
होइन, सक्छ, हामीले भनिरहेको छौँ।
कसरी गर्नुहुन्छ बताइदिनुहोस् न।
अब शिक्षालाई व्यवसायसँग तपाईँ चाहिँ जोड्नुपर्छ।
अब विद्यार्थीहरू तपाईँ चाहिँ नि उत्पादनसँग जोडिनुपर्छ, अब नेताहरू पनि त चाहिँ नि उत्पादनसँग व्यवसायसँग तपाईँ चाहिँ नि जोडेर जानुपर्छ भनेर हामीले चाहिँ नि अभियान सञ्चालन गरेको छौँ। हामीले त्यो कन्सेप्ट अगाडि सारिरहेको छौँ। धेरै साथीहरूले तपाईँको के छ भनेदेखि व्यवसायमा जोडेर अगाडि बढिरहेको छन् र बाँकी रहेको पनि कतिपय साथीहरू हेर्नु न, कसैले तपाईँको चाहिँ ट्युसन पढाइरहेको हुन्छन्, कसैले केहीमा जब गरिरहेको हुन्छन्, केहीमा काम गरिरहेको हुन्छन् होइन। पहिले चाहिँ के भनेदेखि तपाईँको चाहिँ धेरै सबै सङ्गठनहरूमा एउटा राजनीतिलाई, एउटा सङ्गठनलाई चाहिँ एउटा व्यवसायको रूपमा तपाईँ चाहिँ त्यो लियो होइन, व्यवसाय नै तपाईँ चाहिँ केही नगर्ने, पेसा केही नगर्ने, तर तपाईँ चाहिँ पोलिटिक्स गरिरहने। त्यसो हुँदाखेरि तपाईँको के छ भनेदेखि भोलि उनीहरूले जितेर जाँदै गर्दाखेरि होइन तपाईँ चाहिँ भ्रष्टाचार गर्नुपर्ने परिस्थिति भनौँ नि त, उहाँहरूको कमाइ छैन, व्यवसाय छैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले रोजगारीसँग, व्यवसायसँग, विशेष गरी उत्पादनसँग जोडेर अगाडि जानुपर्छ भनेर गरिरहेका छौँ।
कसरी गर्नुहुन्छ? आदर्शका कुरा मात्र गरेर हुन्छ सर? कसरी गर्नुहुन्छ?
होइन होइन
कसरी जोड्ने? अहिलेसम्म एकजना विद्यार्थीलाई जोड्नु भएको छ? कसैले आजसम्म स्वरोजगार भएँ म है, ल विद्यार्थी सङ्गठनबाट भएँ भन्ने कुरा गरेको छ? छैन नि।
होइन होइन
विद्यार्थीहरू किन अखिल क्रान्तिकारी वा अर्थात् विद्यार्थी सङ्गठनमा लाग्ने? तपाईँहरूलाई त विद्यार्थी सङ्गठन पनि बनाउने जिम्मा छ नि त, होइन?
हो होइन, हामीले तपाईँको चाहिँ भन्यौँ नि मैले अघि, हामीले अब चाहिँ तपाईँ सङ्गठन मात्रै बनाउँदैनौँ, हामीले सङ्गठन सँगसँगै होइन रोजगारीसँग जोडिनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ भनेर हामीले तपाईँ चाहिँ आज तपाईँको हामीले सङ्गठन गरेको कुनै पनि साथीहरूलाई तपाईँले सोध्नुभयो भने अखिल क्रान्तिकारीले के भन्छ भनेर तपाईँले प्रश्न गर्नुभयो भने अखिल क्रान्तिकारीले अध्ययन सँगसँगै उत्पादन पनि जोडिने, व्यवसाय पनि जोडिने र अखिल क्रान्तिकारीको हरेक सदस्यहरू तपाईँ चाहिँ उत्पादनसँग जोडिएर जानुपर्छ भनिरहेको छ।
योभन्दा अगाडिका पदाधिकारीहरूले गरेनन् नि, होइन? यो त स्वीकार्नुहुन्छ।
होइन, उहाँहरू तपाईँको उत्पादनमै नलागे पनि होइन, जस्तो तपाईँ चाहिँ पढाउने काम या तपाईँ चाहिँ कुनै पेसामा त चाहिँ पेसा अँगालेको साथीहरू हुनुहुन्छ,
अब चाहिँ हुन्छ भन्ने तपाईँलाई विश्वस्त हुनुहुन्छ तपाईँ?
छौँ, विश्वस्त छु। अब पनि हामी उत्पादनसँग हामी जोडिन सकिएन भने, अब हामी कुनै न कुनै पेसा व्यवसायसँग तपाईँ चाहिँ जोडिन सकिएन भने राजनीति हिजो तपाईँले अघि भने जस्तै हिजोको आजभन्दा 2-4 वर्ष अगाडि, 8-10 वर्ष अगाडि एक तरिकाले चन्दाको भरमा कसैले तपाईँको चाहिँ गर्यो होला, चलायो होला, तर अब चन्दा कसले दिन्छ भन्नुहोस् त? चन्दा कसैले पनि दिनेवाला छैन, अथवा चन्दा माग्ने मान्छे तपाईँको चाहिँ अब चाहिँ तपाईँको भेटिँदैन, त्यो माग्नु हुँदैन भनिसके पछाडि कि त तपाईँ चाहिँ पेसा व्यवसायसँग तपाईँको राजनीतिमा अगाडि बढ्नु पर्यो, होइन भनेदेखि तपाईँको चाहिँ आज हजारौँ युवाहरू तपाईँको बाध्यात्मक परिस्थितिले तपाईँको विदेशी रहेको स्थिति छ होइन, राजनीतिभन्दा बाहिर चाहिँ तपाईँको जानुपर्ने परिस्थिति छ। त्यसो भएको हुनाले उत्पादनसँग तपाईँ नजोडिने, पेसा व्यवसायसँग तपाईँ नजोडिने भने राजनीतिबाट चाहिँ तपाईँ चाहिँ उहाँ बाहिरिन्छन्।
तपाईँ एकदम ठिक ठाउँमा आउनुभयो। अहिले युवाहरू विदेशी रहेका छन्, विश्वविद्यालयहरू खाली छन् भन्ने खबर दिनदिनै आउँछन्।
हो,
तपाईँ एकदमै ठिक ठाउँमा आइरहँदा तपाईँहरूको राजनीति किन युवाहरू विदेश गइरहेका छन्? तपाईँहरूले नेपालमा कसको लागि राजनीति गरिराख्नु भएको?
हामीले बारम्बार तपाईँको चाहिँ सरकारलाई, राज्यलाई हामीले झकझकाइरहेको छौँ होइन, र मैले धेरै भन्ने गर्छु तपाईँको आज तपाईँको चाहिँ नि विश्वविद्यालयहरू तपाईँको खाली छ, आज नेपालको शिक्षामा तपाईँ चाहिँ गुणस्तरीय नभएको कारणले गर्दाखेरि आज पढ्नकै लागि पनि चाहिँ तपाईँ चाहिँ हजारौँ विद्यार्थीहरू चाहिँ बाहिर गइरहेको छ होइन, बाहिर विद्यार्थीहरू मात्रै गइरहेको छैन, बाहिर तपाईँ चाहिँ गइरहँदै गर्दाखेरि त यहाँको चाहिँ पुँजी पनि बाहिरिरहेको छ।
कसरी रोक्ने?
त्यसो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिले एक नम्बरमा तपाईँ चाहिँ शिक्षालाई सुधार गर्नु पर्यो, गुणस्तरीय शिक्षा निर्माण गर्नु पर्यो र प्रविधियुक्त शिक्षा निर्माण गरेर हामीले तपाईँ नेपालमै अध्ययन गरेर पनि हाम्रो भविष्य सुनिश्चित छ है भन्ने सन्देश
तर युवाले देखिराखेको छैन नि अहिलेको अवस्थामा। हामी त 12 क्लास पास गर्दै गर्दा पनि उसले विदेश जाने, 12 पास पनि विदेश जानलाई सोच बनाइसकेको हुन्छ, 12 पास नगर्दै म त विदेश जानुपर्छ, नेपालमा केही छैन भन्नेहरूका लागि के भन्नुहुन्छ विद्यार्थीहरू?
हो। त्यही भएर हामीले आज तल्लो क्लासदेखि नै के छ भनेदेखि आज सिपसँग शिक्षा जोडिनुपर्छ, रोजगारसँग तपाईँ शिक्षा जोडिनुपर्छ होइन। आज हामी खालि तपाईँ चाहिँ एउटा पुस्तक हामी पढ्छौँ होइन, पुस्तकमा हामी तपाईँ चाहिँ सबै जान्दछौँ थ्योरीमा, तर प्र्याक्टिकलमा गर्ने हो भनेदेखि त तपाईँको हामी केही पनि गर्न सकिँदैन, जानिँदैन हो। त्यसो भएको कारणले गर्दाखेरि अब समाजवादी शिक्षा नीति यो देशमा लागू गर्नुपर्छ। समाजवादी शिक्षा नीतिभित्र के हुन्छ भनेदेखि तपाईँको शिक्षा सँगसँगै तपाईँ यसरी सिप के होइन, सिप सिक्नु पऱ्यो नि त। जस्तो कुनै पनि एउटा विद्यार्थीले तपाईँको के छ भनेदेखि होइन, ऊ राम्रो दक्ष कर्मी गर्न जान्दछ भने, दक्ष कर्मी हो भनेदेखि होइन, उहाँलाई त्यही खालको शिक्षामा तपाईँ चाहिँ लानु पऱ्यो नि त होइन। आज तपाईँ चाहिँ एउटा मान्छे तपाईँको के छ भनेदेखि मजाले तपाईँ चाहिँ डकर्मी गर्न सक्छ होइन, सिकर्मी गर्न सक्छ। आज उनीहरूलाई तपाईँ चाहिँ जबरजस्ती तपाईँको के छ भनेदेखि होइन पढ्नुपर्छ, पढ्नुपर्छ, के पढ्नुपर्छ, किताब पढ्नुपर्छ, घोक्नुपर्छ, नपढ्ने होइन पढ्ने, तर तपाईँ चाहिँ नि त्यही क्षेत्र जस्तो तपाईँ चाहिँ नि डकर्मी सम्बन्धित शिक्षा दिने हो भने, सिकर्मी सम्बन्धित शिक्षा दिने हो भने त तपाईँको के छ भनेदेखि तपाईँको त्यो विद्यार्थी त तपाईँ चाहिँ आत्मनिर्भर भयो नि त। हो, आत्मनिर्भर हुने शिक्षा लागू गर्नुपर्छ। अब पनि हामीले आत्मनिर्भर बन्ने शिक्षा हामीले लागू गर्न सकेनौँ भने धेरै तपाईँ चाहिँ नि होइन तपाईँको देशै खाली हुने स्थिति छ। जस्तो म तपाईँ चाहिँ नि हामी गाउँमा जान्छौँ, आज गाउँमा तपाईँको के छ भनेदेखि सुन्नुहोस् है, गाउँमा तपाईँ चाहिँ नि बुढाबुढीभन्दा युवाहरू तपाईँ चाहिँ गाउँमा भेटिँदैन होइन, गाउँ तपाईँको उजाड बन्दैछ। त्यसो भएको कारणले गर्दाखेरि शिक्षा अब तपाईँको के छ भनेदेखि गाउँको तपाईँको के छ भनेदेखि खाली जग्गालाई कसरी उपयोग गर्ने, खाली जग्गामा तपाईँ चाहिँ नि हामीले उत्पादन कसरी तपाईँको चाहिँ गर्ने भन्ने खालको शिक्षा दिनु पऱ्यो र युवालाई त्यतातिर उत्पादन गर्नुपर्छ है भन्ने प्रोत्साहन गर्नु पऱ्यो। त्यो भयो भनेदेखि त चाहिँ नि आज कुनै पनि नेपालीहरू त विदेश जाँदैन, आत्मनिर्भर भएर देशमै बस्छ। हेर्नुहोस्।
तपाईँले भने जस्तै प्रविधि मैत्री शिक्षा र समाजवादी शिक्षा प्राप्त गर्न सम्भव छ?
हो, सम्भव छ।
कसरी सम्भव छ? छोटकरीमा बताउनुहोस्।
होइन, तपाईँको के छ भनेदेखि यो त तपाईँको राज्यले गर्ने चिज हो होइन। हामीले तपाईँको चाहिँ नि दक्ष जनशक्तिहरू उत्पादन गरेर अब हामीले त चाहिँ नि नेपालमा विज्ञता भएका मान्छेहरू पनि छन् त होइन, उहाँहरूलाई शिक्षाको अबको शिक्षा नीति कस्तो बनाउने होइन भन्ने विषयमा त चाहिँ नि राजनीतिक रूपमा तपाईँ चाहिँ नहेरिकन, राजनीतिक आँखाबाट नहेरिकन होइन, जो तपाईँको चाहिँ नि राजनीतिभन्दा बाहिरको विज्ञ मान्छेहरू छन् नि, उहाँलाई तपाईँको विज्ञ मान्छेलाई तपाईँको लिएर नेपाल सरकारले के गर्नु पर्यो भनेदेखि चाहिँ यो कस्तो खालको शिक्षा नीति तपाईँको लागू गर्दा ठिक हुन्छ भन्ने ढङ्गबाट तपाईँ चाहिँ एउटा नीति तयार गरेर होइन त्यो लागू गर्नुपर्छ, त्यो सम्भव छ।
त्यो भएन नि त। तपाईँहरूको पार्टी पनि सरकारमा गयो, नेकपा माओवादी केन्द्र पनि पटक पटक सरकारमा गएर तपाईँहरूको शिक्षा मन्त्री पनि होल्ड धेरैचोटि गरेको छ, तर आजसम्म तपाईँहरूले आवाज उठाउनु भयो के तपाईँको पार्टीले गर्न सक्यो?
हो,
यो प्रश्न त तपाईँहरूमाथि पनि खडा हुन्छ नि, होइन?
हाम्रो हो अवश्य अवश्य हाम्रो पार्टीले तपाईँको चाहिँ हाम्रो पार्टी पनि थुप्रै पटक सरकारको नेतृत्व गरेको छ, सरकारमा थुप्रै पटक गएको छ, तर गर्नु सकेन भन्ने प्रश्न छ। त्यो फेरि यसो हेर्दै गर्दाखेरि तपाईँ चाहिँ नि हो गरेको नगरेको जस्तो पनि देखिन्छ। तथापि पनि सुन्नु न, तर तथापि पनि हो सम्हालेका छन्।
शिक्षा मन्त्रालयको नेतृत्व पनि धेरै पटक सम्हालेको छ।
तथापि पनि के रहेछ भनेदेखि तपाईँ चाहिँ नि आज तपाईँको के छ भनेदेखि होइन अल्प अथवा तपाईँको चाहिँ नि सिट सङ्ख्या तपाईँको सानो हुँदै गर्दाखेरि, बहुमत नहुँदै गर्दाखेरि तपाईँ चाहिँ नि सरकारले चाहेका गठबन्धनबाट तपाईँ सरकारको नेतृत्व गर्नुपर्ने होइन, गठबन्धनबाट नेतृत्व गरिरहँदै गर्दाखेरि तपाईँ चाहिँ नि चाहेको जति भनेको जस्तै तपाईँ चाहिँ गर्नु नसकेको सत्य हो। यदि तपाईँको नेकपा माओवादी केन्द्रलाई आम नेपाली जनताले तपाईँ चाहिँ नि बहुमत दिएर तपाईँ चाहिँ नि सरकारमा पठाउँथ्यो भनेदेखि यो गर्न सम्भव हुन्थ्यो, यो गर्थ्यो।
बहुमत भए तपाईँहरू गर्नुहुन्थ्यो।
हो
विद्यार्थी आन्दोलन सडकको बाघ अखिल क्रान्तिकारी तपाईँहरूको नारा पनि छ।
हो,
सडकमा बाघ भइरहँदा आफ्नै सरकारले गरेका गलत कदम र गलत कार्यका विरुद्ध तपाईँहरूको आवाज कहिले उठ्छ? विद्यार्थी सङ्गठन तपाईँ होस्, अन्य सङ्गठनहरू हुन्,
हामीले उठाइरहेको छौँ। हामीले हिजो हेर्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ नि हाम्रै सरकारको पालामा पेट्रोलियम पदार्थहरू तपाईँको के छ भनेदेखि मूल्य वृद्धि गरिरहँदै गर्दाखेरि होइन, हामी सरकार त्यही हामी पार्टीमा भएकै सरकारको हामी विरोध गरेर सडकमा चाहिँ भनिरहेको थियौँ, नारा लगाइरहेको थियौँ होइन। हामीले हरेक पटक यदि पार्टीले हाम्रो पार्टीले तपाईँको के छ भनेदेखि गलत काम गर्छ र त्यो नेपाली जनतालाई, नेपाली नागरिकलाई र आम विद्यार्थीहरूलाई तपाईँ चाहिँ असर पर्ने काम गर्छ भनेदेखि त्यसको हामी खबरदारी गरेर जहिले पनि हामी गर्छौँ र गरिरहेका छौँ।
तपाईँ सक्रिय विद्यार्थी राजनीतिमा हुनुहुन्छ।
हजुर
तपाईँ विद्यार्थी राजनीतिमा भइरहँदा के के कदम चाल्नुहुन्छ? अब तपाईँ उम्मेदवारी पनि दिनुभएको छ उपमहासचिव प्रदेश नम्बर 1 बाट।
हजुर हजुर।
विद्यार्थीहरूले तपाईँलाई किन पत्याउने? तपाईँलाई नै भोट दिनुपर्छ, किन दिने तपाईँलाई नै? तपाईँका त्यस्ता के एजेन्डा छन्, के रणनीति छन्, योजना के बनाउनु भएको छ? भोलिका दिनमा विद्यार्थीलाई के दिन सक्नुहुन्छ?
अब लामो समयसम्म यो हाम्रो सङ्गठन केही तपाईँको छैनदेखि तपाईँहरूलाई थाहा छ होइन, तपाईँ चाहिँ विवादित जस्तो होइन, समानान्तर गतिविधि जस्तो तपाईँको गरेको कारणले गर्दाखेरि सङ्गठनले एउटा गति दिन सकेन, सुदृढ सङ्गठन बनाउन सकेन। पहिलो कुरा त हामीले त चाहिँ म उपमहासचिव पदमा मैले विजय गरेर आएँ भनेदेखि सुदृढ सङ्गठनलाई मेरो ध्यान हुनेछ र सुदृढ सङ्गठन एक नम्बरमा तपाईँको बनाइनेछ होइन। र दोस्रो कुरा के छ भनेदेखि अब निकट भविष्यमै अब चाहिँ त चाहिँ यही चैतको चाहिँ 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन तोकिसकेको समय अवस्था छ। यदि हामी आइयो भने म उपमहासचिवमा आएँ भनेदेखि हामीले तपाईँ चाहिँ धेरै ठाउँमा हामीले त चाहिँ के छ भनेदेखि विद्यार्थीहरूको बिचमा गएर हाम्रो एजेन्डाहरू प्रस्तुत गरेर विद्यार्थीको लागि चाहिँ हामीले गरेको कामहरू तपाईँको भनेर हामीले स्वतन्त्र विद्यार्थी युनियनलाई मा तपाईँ चाहिँ सबैभन्दा पहिलो हाम्रो सङ्गठन नेपालको पहिलो तपाईँको के छ भनेदेखि विद्यार्थी सङ्गठन हामी बनाउने मेरो प्रयत्न हुनेछ।
तपाईँको यो प्रयास भइरहँदा विद्यार्थीहरूले अहिले तपाईँसँग विद्यार्थीहरू छन् होइन, विद्यार्थी जोडिराखेका छन्।
छन् जोडिएको छ। म आफै पनि विद्यार्थी हो, म आज आफै पनि तपाईँ चाहिँ विद्यार्थी हो, विद्यार्थीहरू नजोडिने कुरै भएन। म अहिले पनि त चाहिँ अध्ययन गरिरहेको छु। त्यसो भएर देशभरिको विद्यार्थीहरू सम्पर्कमा छन्।
यो भइरहँदा अहिले तपाईँहरूको जुन अखिल क्रान्तिकारीमा 32 वर्ष उमेर हद पनि लागू भयो, कतिपयलाई बाहिर पठाइदिनु भयो नि होइन?
लागू भयो, बाहिर पठाएको होइन। उहाँलाई तपाईँको के छ भनेदेखि ससम्मान पार्टीको जिम्मेवारी अब उहाँले सम्हाल्नुपर्छ, नयाँ पुस्तालाई तपाईँ चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने हो। उहाँलाई बाहिर पठाएको छैन, उहाँहरू यही सङ्गठनको तपाईँ चाहिँ अभिभावक हुनुहुन्छ।
तपाईँ जित्नुहुन्छ भन्ने ढुक्क हुनुहुन्छ?
ढुक्क छु।
तपाईँले जित्छु भन्ने ढुक्क भनिरहँदा तर पार्टीका नेताहरू नै लागि परेको अवस्था छ।
हजुर,
तपाईँ कुन गुटको कुन नेता निकट बताउनुहोस् न।
होइन, यो तपाईँको बाहिर मिडियामा समाचारमा आए जस्तै तपाईँको चाहिँ यो गुट त्यो गुट भन्ने तपाईँ चाहिँ म पनि मिडियाहरूमा हेरिरहेको छु, मिडियाबाट थाहा हुन्छ। तर म आफै उम्मेदवार तपाईँको त्यहाँ भइरहँदै गर्दाखेरि तपाईँको म त सङ्गठनको उम्मेदवार हो होइन, म त अखिल क्रान्तिकारीको उम्मेदवार हो, म त नेकपा माओवादीको कार्यकर्ता हो। तर तपाईँको चाहिँ मिडियाहरूमा तपाईँ चाहिँ आइरहेको छ यो गुट त्यो गुट भनेर तपाईँको वास्तवमा प्रतिस्पर्धा हामी सङ्गठनभित्र विद्यार्थी विद्यार्थी बिच तपाईँको चाहिँ प्रतिस्पर्धा तपाईँको चाहिँ भइरहेको छ, प्रतिस्पर्धा हुन्छ। त्यही भएर तपाईँको के छ भनेदेखि चुनाव 12 गते तपाईँको चुनाव हुँदैछ होइन। स्वाभाविक रूपमा एउटा पदमा होइन एकभन्दा बढी उम्मेदवार हुने बित्तिकै त्यहाँ निर्वाचन हुने भइहाल्यो।
अहिले तपाईँहरूलाई के आरोप लाग्छ भन्दा, के आरोप लाग्छ अखिल क्रान्तिकारीलाई भन्दाखेरि तपाईँहरू जुन रूपमा अहिले निर्वाचन गर्ने, निर्वाचन एउटा त्यो टिके प्रथालाई हटाउने भाँडो मात्र भएको जुन त्यो प्रविधि टिके प्रविधि थियो तपाईँहरूको पार्टीमा, जुन माथिबाटै तोकिदिने थियो, त्यसलाई एकछिन राखेर अब चाहिँ मतदान प्रक्रिया गर्ने, तर माथिबाट नै दबाब दिएर जुन रूपमा माथिका नेताहरू निकट जसरी मिलाउन सकिन्छ सङ्गठनलाई त्यही अनुसार गर्ने भन्ने छ नि तपाईँहरूलाई आरोप।
तथापि यो गुट होइन। पहिलो कुरा त टिके प्रथा भन्नुभयो, टिके प्रथाले हाम्रो सङ्गठन तपाईँको चाहिँ नि खास गरी तपाईँको चलेकै छैन होइन। मैले अघि भने नि एकभन्दा होइन, एकभन्दा तपाईँ चाहिँ नि एउटा पदमा जस्तो अध्यक्ष पदमा एकजनाभन्दा बढीको उम्मेदवार परेन भनेदेखि त त्यो त सर्वसहमत हो।
22औं सम्मेलनमा पनि हेर्न सक्छौँ नि।
पहिले सर्वसहमतको नेतृत्व चयन भयो होइन, 21औं राष्ट्रिय सम्मेलनमा तपाईँ चाहिँ नि प्रतिस्पर्धाबाटै आयो र हजुर
अहिले पनि सुनिन्छ तपाईँहरूको सङ्गठनमा यो चाहिँ अध्यक्ष भइसक्यो भन्ने सुनिन्छ।
अध्यक्षको उम्मेदवार भइसक्नुभयो उम्मेदवार।
हो, अध्यक्षको उम्मेदवार होइन, सर्वसम्मत यो चाहिँ हुन्छ, एकदम यो निर्वाचन प्रक्रिया मात्र हो भन्ने हल्ला छ।
अब त तपाईँ चाहिँ अध्यक्ष त तपाईँ चाहिँ 12 गते होइन, अब त तपाईँको देशभरको तपाईँको चाहिँ नि 2400 प्रतिनिधिहरू हुनुहुन्छ। 2400 प्रतिनिधिहरूले चाहिँ 12 गते होइन कसलाई मत दिनुहुन्छ र कसले बढी मत ल्याउँछ उहाँ अध्यक्ष हुने हो। अहिले तपाईँ अध्यक्ष भइसकेको भन्ने होइन।
तपाईँहरूको सङ्गठनमा बुझ्दा जुन रूपमा जुन व्यक्ति हिजो अध्यक्ष पदमा उम्मेदवारी दिन्छु, उपमहासचिव महासचिवमा उम्मेदवारी दिन्छु भन्ने ती उम्मेदवारहरू आज चाहिँ होइन पार्टीले हामीलाई यो उम्मेदवारमा लड त ढुक्क होस्, त अध्यक्षमा त महासचिव भनेर तोकिदियो भन्ने छ नि, तपाईँहरूकै सङ्गठनबाट सुनिन्छ।
त्यो कसलाई तोकेको साथीहरूलाई तपाईँले सोध्नुहोला, तर मलाई चाहिँ तपाईँको यो जानकारी छैन। र हामी विद्यार्थीहरू बिचमा फलाना तपाईँ चाहिँ नि म चाहिँ उपमहासचिवमा योग्य छु भनेर मैले आफ्नो विवेकले होइन तपाईँ चाहिँ उम्मेदवारी दिएको छु। र अरू साथीहरूले पनि चाहिँ जुन जुन पदमा दिनुभएको छ उहाँले विवेकले पनि दिनुभयो भन्ने लाग्छ। तर नेताले यो गुट त्यो गुट भन्ने कुरा मलाई विशेष थाहा छैन।
त्यसो भए तपाईँ कुनै पनि गुटमा हुनुहुन्न,
गुटमा होइन, गुटमा होइन, म अखिल क्रान्तिकारीमा मैले भने अखिल क्रान्तिकारीमा म नेकपा माओवादी केन्द्रको कार्यकर्ता हो। त्यसो भने यो गुटको होइन, अखिल क्रान्तिकारीको उम्मेदवार हो,
तपाईँ विद्यार्थीका निम्ति लडिराख्नुभयो, लड्नुहुन्छ।
लडिरहेको छु। हजुर,
तपाईँलाई विजयी गराउन विद्यार्थीहरूले साथ दिन्छन् भन्नेमा पनि तपाईँ ढुक्क हुनुहुन्छ।
ढुक्क छु।
पछिल्लो समय विद्यार्थीहरूमा पनि अन्यलता छ नि, अन्यलता भइरहँदा कसलाई जिताउने, धेरैजनाको उम्मेदवारी छ, तपाईँहरूको कतिजना धेरैजनाले उम्मेदवारी दिनुभएको छ, तपाईँ त्यो मध्ये योग्य पात्र हुँ, मभन्दा अरू कोही छैन है योग्य पात्र भन्नका लागि तपाईँसँग त्यस्ता योजना र रणनीति के छन् विद्यार्थीहरूलाई आकर्षित गर्न र तपाईँलाई भोट हाल्नको निमित्त?
उम्मेदवारी स्वाभाविक रूपमा धेरैजना दिनुभयो होइन, सबै साथीहरू तपाईँको योग्य नै हुनुहुन्छ।
अयोग्य अहिले जति पनि उम्मेदवार हुनुहुन्छ, अखिल क्रान्तिकारीको सदस्य हुनुहुन्छ,
अहिले त फेरि तपाईँहरूको सङ्गठनमा कस्तो छ भन्दा मभन्दा पछिकोले उम्मेदवारी दिँदै, जब 32 वर्षीय उमेर लागू भयो, मभन्दा पछिकोले उम्मेदवारी दिँदैछ अनि म किन नदिने, म त ऊभन्दा योग्य पात्र हो नि भन्ने छ।
त्यस्तो छैन।
यो चाहिँ अहिले तपाईँहरूको सङ्गठनमा देखिरहेको विषय हो।
सबै अखिल क्रान्तिकारीको सबै सदस्यहरू तपाईँ चाहिँ योग्य हुनुहुन्छ। आज जो योग्य हुनुहुन्छ भने तपाईँ चाहिँ उम्मेदवार तपाईँ चाहिँ बन्नुभएको छ। प्रतिस्पर्धा भनेको एउटा तपाईँको त्यो प्रक्रिया हो। त्यो प्रक्रियाबाट जसलाई तपाईँको छ भनेदेखि आम प्रतिनिधिहरूले मतदान गर्नुहुन्छ उहाँ विजयी हुनुहुनेछ। र मेरो सन्दर्भमा के भन्नुहुन्छ भनेदेखि चाहिँ लामो समय विद्यार्थी राजनीति सामाजिक आन्दोलनलाई अगाडि बढाइरहेर निरन्तर विद्यार्थीहरूको हकहितको निम्ति आवाज उठाउँदै आइरहेको, शिक्षामा तपाईँ चाहिँ परिवर्तन होइन, अब आमूल रूपान्तरण गर्नुपर्छ। हेर्नुहोस्, अब सानोतिनो तपाईँको चाहिँ परिवर्तनले हुँदैन। त्यसो भएको हुनाले आमूल रूपान्तरण गर्नको लागि राज्य सत्तालाई होइन झकझगाइरहनु, खबरदार गर्नको लागि र देशभरका आम विद्यार्थीहरूलाई तपाईँको सङ्गठित गर्न सक्छु भन्ने चाहिँ मलाई विश्वास भएको कारणले गर्दाखेरि मैले उपमहासचिव पदमा उम्मेदवार दिएको छु।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर,
तपाईँले उम्मेदवारी दिइरहँदा मैले सोध्न छुटेका र तपाईँले भन्न छुटेका त्यस्ता केही कुराहरू छन् भने भन्नुहोस्।
खास गरी तपाईँको त्यस्तो छुटेको विषयहरू केही पनि छैन। यहाँ बोलाइदिनु भयो, अन्तर्वार्ता लिइदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण प्रतिनिधि साथीहरूलाई, म देशभरको प्रतिनिधि साथीहरूलाई यो 12 गते रबिन खम्बु राई, खास गरी तपाईँको मेरो रबिन खम्बु स्थापित नाम छ, तर डकुमेन्टमा तपाईँको राई छ, राई भएर तपाईँको मतपत्रमा सम्भवतः आउँछ होला। 12 गते रबिन खम्बु राई प्रदेश नम्बर 1 को महासचिव पदमा मतदान गरेर भोट दिएर विजय गराउनु होला भन्न चाहन्छु।
हस्, तपाईँलाई अग्रिम शुभकामना हाम्रो तर्फबाट।
हस्, धन्यवाद।
आदरणीय दर्शक श्रोता, आज हामीले कुरा गऱ्यौँ प्रदेश नम्बर 1 बाट उपमहासचिव पदका लागि आफ्नो उम्मेदवारी दर्ता गर्नुभएका नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अनेरास्ववियु क्रान्तिकारीका नेता रबिन खम्बु राई। उहाँसँगको यो भलाकुसारी तपाईँहरूलाई कस्तो लाग्छ त्यो भने तपाईँहरूले अवश्य नै जानकारी गराउनुहोला। आजको कार्यक्रम यहीँ सकिन्छ। यतिन्जेलसम्म जसले तपाईँहरूले हेरेर र सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता काशीराम जैसी पनि ओझेल पर्छु। हवस् त, नमस्कार।